नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरहरूलाई मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डमा तीन ठाउँमा पिच भएको छ, फर्स्ट लेयरको पिच भएको छ र फाइनल पिच भएको छ। कुन ठाउँमा फर्स्ट लेयरको पिच भएको र त्यसै गरी कुन ठाउँमा फाइनल पिच भएको र आज कति मिटरको पिच भएको, यो विषयमा हामी आज हजुर समक्ष चर्चा गर्नेछौँ। तर त्योभन्दा अगाडि आज नै मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डको अपडेट भिडियो आएको छ। योभन्दा अगाडि यदि हजुरले हेर्नु भएको छैन भने उक्त अपडेट भिडियो पनि हेर्न नभुल्न। अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डभित्र पर्ने खानीखोला भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ अहिले दोस्रो तर्फको लेनमा फाइनल पिच गर्नको लागि अहिले सडक सफा गरिरहेको हामी दृश्यमा देख्न सक्छौँ। अब भने हामी यहाँबाट जहाँनिर आज पिच भएको फर्स्ट लेयरको त्यतातर्फ लाग्नेछौँ। र जुन हिसाबले आज फर्स्ट लेयरको पिच भएको छ, यो भने खानीखोलाको पुलमा भएको, योभन्दा अगाडि नै खानीखोलाको पुलमा दोस्रो तर्फको लेनमा पिच भएको थियो। आबुखैनीको खरे खोलादेखि खानीखोलासम्म पुरै चार लेन सडक खण्ड नै पिच भएको थियो भने त्यस्तै गरी खानीखोलादेखि याम्पासम्म पुरै चार लेन सडक खण्ड नै पिच भएको अवस्थामा खानीखोलाको पुलमा प्रकाशपतिको पुल निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दा यस ठाउँमा पिच भएको थिएन। र हप्ता दिन अगाडि मात्रै खानीखोलाको नयाँ पुलमा पिच भएपछि आबुखैनीको खरे खोलादेखि पिचको लेन्थ भने एकैचोटि याम्पामा गएर टुङ्गिएको थियो। करिब 10 किलोमिटरको हारेर पिचको लेन्थ भएको थियो राइटतर्फ भने। अब लेफ्ट साइडमा भने जुन यसको पुरानो पुल रहेको छ, पुरानो पुलमा पिच भएको थिएन, तर उक्त पुलमा आज पिच भएको छ। पिच भने यहाँबाट सुरु भएको अवस्था छ र पुल पारी जहाँनिर पिच सडक छ उक्त पिचमा गएर टुङ्गिएको अवस्था छ, जोडिएको अवस्था छ। र पिचको लेन्थ भने आज 210 मिटरको हारेरमा पिच भएको अवस्था छ। र हजुर देख्न सक्नुहुन्छ अहिले पुरानो पुलमा पनि पिच भएसँगै अब मुगलिन पोखरा सडक खण्डको आबुखैनीको खरे खोलादेखि याम्पासम्म पुरै चार लेन सडक नै पिच भएको अवस्था छ। तर राइटतर्फको याम्पामा पिच भएसँगै अब राइटतर्फको पिचको लेन भने आबुखैनीको खरे खोलादेखि नयाँ पुलसम्म चाहिँ अब एउटै भएको अवस्था छ। करिब 13 किलोमिटर हारेरमा राइटतर्फको लेनको पिच सडक छ भने त्यसै गरी लेफ्ट साइडको पिचको लेन भने करिब 10 किलोमिटरको हाराहारीमा रहेको छ, जुन चाहिँ याम्पामा गएर टुङ्गिएको छ। अब उक्त साइडमा पनि अब पिच गर्नुभन्दा अगाडिको प्रोसेसको कामहरू भइसकेको छ, सब बेसकोर्सको काम भइसकेको छ। अब चाँडै नै उक्त लेनमा पनि पिच हुनेछ र पिच भइसकेपछि चार लेन सडक खण्ड नै आबुखैनीको खरे खोलादेखि सर 13 किलोमिटर जुन चाहिँ नयाँ पुलमा गएर टुङ्गिनेछ। र त्यसै गरी जुन हिसाबले आज पिच भएको छ, पिच भइसकेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ जहाँ चाहिँ बिटुमिन छरेको छ, यो भनेको अब सेकेन्ड लेयरको लागि यहाँ बिटुमिन छरेको अवस्था छ। र पिच पनि यहाँ आएर आज जोडिएको थियो र जुन किसिमको यहाँ बिटुमिन छरेको छ, करिब 2 किलोमिटरको बिटुमिन यहाँ छरिएको अवस्था छ। आबुखैनीको खरे खोलादेखि स्टार्टिङ हुने हो फाइनल पिच र यहाँ आएर जोडिनेछ। अहिलेको क्लिपमा भने हामीहरूले पूर्वी खण्डको पहिलो पिच गरेको ठाउँमा हेऱ्यौँ भने अब भने हामी दोस्रो क्लिपमा जानेछौँ, जहाँ चाहिँ दोस्रो पटक पिच गरेको थियो र फर्स्ट लेयरको पिच गरिएको थियो। अहिले पनि हामी बगुवामा छौँ, यहाँ पनि पिच भएको छ। हजुर देख्न सक्नुहुन्छ यो पिच भने पहिले नै फर्स्ट लेयरको पिच भएको थियो र बर्सातको समयमा पिच मुनिबाट मूल फुटेर चाहिँ सडक फाटिएपछि, सडक चर्किएपछि उक्त पुरै पिच सडकलाई उप्काएर, बेसकोस पनि उप्काएर, सब बेस पनि उक्काएर पछि त्यो उक्त हिलो माटोलाई समेत निकालेर पछि चाहिँ लेयर बाई लेयर रोलरले पेलेर बेसकोस राखेर यहाँ पिच भएको छ आज। र त्यसै गरी पिच सम्पन्न भइसकेपछि अहिले बिटुमिन पनि छरिएको छ। यो बिटुमिन पनि अब केही दिनमा यहाँ सेकेन्ड लेयर यानि कि फाइनल पिच हुनेछ। र अहिले पनि हामी बगुवामा छौँ र योभन्दा अगाडिको क्लिपमा हामीले खानेखोलाको पुलमा पिच गरेको हेऱ्यौँ। अब भने हामी जहाँ चाहिँ फाइनल पिच भएको छ त्यतातर्फ लाग्नेछौँ। र हजुर यहाँ देख्न सक्नुहुन्छ जहाँ चाहिँ पिच यहाँनिर आएर जोडिएको अवस्था छ। अब भने हामी तेस्रो क्लिपमा प्रवेश गर्नेछौँ। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको स्टार्टिङ पोइन्टमा छौँ। पूर्वी खण्डको स्टार्टिङ पोइन्ट यो भने इन्डिङ पोइन्ट भने जामिनीमा हो र पिच भने यहाँबाट सुरु भएको छ आज फाइनल पिच। आज मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको तीन ठाउँमा पिच भएको थियो। पहिलो पटक खानीखोलामा गरियो, जुन चाहिँ हामीले हजुरलाई देखाइसकेको अवस्थामा। दोस्रो भने बगुवामा भएको थियो, जुन चाहिँ पहिले पिच भइसकेको सडकलाई भत्काएर फेरि पुनः पिच गरिएको थियो। र जुन हिसाबले खानीखोलामा भएको पिच र बगुवामा भएको पिच भने फर्स्ट लेयरको थियो। र अहिले जुन किसिमको अहिले हामी दृश्यमा देखिरहेका छौँ यो स्टार्टिङ पोइन्टको खरे खोलामा भने अहिले यहाँ फाइनल पिच भइरहेको अवस्था छ। र योभन्दा अगाडि सुरुवाती चरणमा परीक्षण पिच पनि फाइनल पिचको यहीँबाट गरिएको थियो, जुन चाहिँ राइटतर्फ रहेको छ। राइटतर्फमा यहाँ दुई पटक गरेको थियो, पहिलो पटकमा 50 मिटर र त्यस्तै गरी दोस्रो पटकमा भने 100 मिटर गरेर अहिले राइटतर्फ भने 150 मिटरको हाराहारीमा फाइनल पिच भएको अवस्था छ यस ठाउँमा। र त्यस्तै गरी अहिले भने हामी यहाँ देख्न सक्छौँ लेफ्ट साइडमा फाइनल पिच भएको अवस्था छ। र अहिलेसम्म पूर्वी खण्डको फाइनल पिच भने करिब 17,550 मिटर भएको अवस्था छ भनेर जुन हिसाबले आज पिच भएको छ फाइनल पिच, यसको हिसाब भने हामी एकैचोटि यो पिच सम्पन्न भइसकेपछि कुराकानी गर्नेछौँ। किनभने जुन किसिमको यहाँ बिटुमिन छ, यो बिटुमिन भने आबुखैनीको खरे खोलाबाट सुरु भएर जुन चाहिँ आज पिच भएको ठाउँ खाने खोलाको पुलमा गएर टुङ्गिएको छ। यो हिसाबले अब पिच भने लगातार हुनेछ। करिब 2 किलोमिटरको हाराहारीमा बिटुमिन छरेको हुँदा अब यो पिच हुनको लागि 2 दिन लाग्नेछ र त्यसपछि हामी हजुरलाई जानकारी गराउनेछौँ कि कति दिनमा कति कति मिटरको फाइनल पिच गरियो र अहिलेसम्म टोटल अब फाइनल पिच कति भयो भनेर हामी त्यति बेला हिसाब गर्नेछौँ। र अहिले भने हामी यहाँ फाइनल पिच गरेको दृश्य हेरिरहेका छौँ र यो भने आबुखैनी खरे खोला हो, जुन चाहिँ मुगलिन पोखरा सडक खण्डको स्टार्टिङ पोइन्ट हो। र त्यस्तै गरी आज भने पश्चिम खण्डमा पनि पिच भएको छ, जुन चाहिँ योभन्दा अगाडिको अपडेट भिडियोमा मैले जानकारी पनि गराइसकेको अवस्थामा मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डको कोत्री भन्ने ठाउँमा 5 दिनको लागि चाहिँ हिजोबाट बन्द भन्ने घोषणा गरिएको छ पुसको 2 गतेसम्म। र यो बन्द हुने समय भने बिहानको 8 बजेदेखि बेलुकीको 6 बजेसम्म भनेर तोकिएको छ। यसरी 10 घन्टा बन्द भन्ने हजुरलाई चाहिँ भ्रम हुनसक्छ। वास्तवमा 10 घन्टा बन्द होइन कि आंशिक बन्द हो। जुन बेला चाहिँ काम गर्नुपर्ने हो यो समयको भित्रमा जुन बेला काम गर्ने हो त्यो बेलामा मात्रै बन्द हुने हो। तर बन्द भने करिब 1 देखि 1.5 घन्टासम्ममा हुन सक्छ। तर यो बन्द भने एकै पटकमा हुने होइन कि दुई पटक हुने गर्छ। जुन किसिमको गडर उचाल्ने बेलामा र त्यसरी गडर उचालेर राख्ने बेलामा यो दुई पटक बन्द हुने, तर यही समयमा नै हुन्छ भन्ने एकका साथ भन्न सक्ने अवस्था भने छैन। त्यहाँ काम गराएको अनुसार बन्द हुन सक्ने समय भने त्यही अनुसार नै भर पर्ने हुन्छ। र आज जुन हिसाबले बन्द भएको छ भोलि फेरि त्यही समयमा नै बन्द हुन्छ भन्ने छैन। फेरि आज बन्द हुनलाई जति समय लागेको छ भोलि त्यति नै समय लाग्छ भन्ने पनि छैन। तर समय भने 8 बजेदेखि 6 बजेको भित्रमा हुन सक्छ, तर कुन बेला हुन्छ भन्ने चाहिँ काम गराइ अनुसार हुनेछ। र तपाईँलाई यो बन्ददेखि एलर्जी नै छ अथवा अति आवश्यक काम छ भने हजुर वैकल्पिक मार्ग पनि प्रयोग गर्न सक्नुहुन्छ। एउटा रहेको छ दमौलीदेखि पोल्याङ हुँदै निस्किने, तालचोक हुँदै निस्किने बाटो रहेको छ भने त्यस्तै गरी अर्को पनि कोत्रीदेखि गगनगोडा निस्किने बाटो रहेको छ भनेर पनि भनिएको छ। अब दमौलीदेखि पोल्याङ हुँदै तालचोक निस्किने बाटोको चाहिँ अपडेट भिडियो मैले योभन्दा अगाडि पनि अपलोड गरिसकेको अवस्थामा बाटो एकदमै राम्रो छ, 99% चाहिँ बाटो पिच रहेको छ। तर अब कोत्रीदेखि गगनगोडा निस्किने बाटोको बारेमा चाहिँ मलाई थाहा छैन, तर वैकल्पिक मार्ग त्यो पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरा भने रहेको छ। तर यो विषयमा भने हजुर स्थानीय बासिन्दासँग मात्रै बुझेर प्रयोग गर्नुहोला। तर हजुरको अति आवश्यक काम छैन भने वैकल्पिक मार्गहरू प्रयोग नगर्दा पनि केही फरक नपर्ला, किनभने जुन किसिमको मुगलिन पोखरा सडक खण्डको निर्माणाधीन अवस्थामा रहेको भए तापनि योभन्दा अगाडिको भन्दा धेरै नै राम्रो भइसकेको अवस्थामा हजुरलाई खासै शास्ति भने दिने छैन। र जामको कुरा गर्नुपर्दा जुन किसिमको गडर टेलरमा राख्ने बेलामा हजुरलाई सडक बन्द गराउने हो, उक्त समयमा भने करिब यदि काम छिटो भएको खण्डमा 15-20 मिनटमा नै गडर राखेर सक्छ जस्तो मलाई लाग्छ र धेरैमा भने आधी घन्टा लाग्ला र त्यसपछि पूर्ण बाटो खुल्ला हुन्छ। र त्यस्तै गरी अब जुन हिसाबले राख्ने बेलामा पनि खासै समय भने लाग्ने छैन। जुन हिसाबले पुरानो पुलमा टेलर राखेर गडर उचालिन्छ क्रेन मार्फत, उक्त समयमा बन्द गराउने हो। र जब टेलरबाट गडर उचालेर पुलतर्फ लिएर जाँदै गर्दा जुन किसिमको सडकमा भएको टेलर भने हटाइनेछ र उक्त समयमा भने बाटोहरू खुल्ला हुनेछ। र जुन किसिमको पुलमा गडर मिलाउनको लागि थोरै टाइम लाग्ने भए पनि सडक भने खुल्ला नै हुनेछ। र त्यति बेलाको समय भने मलाई जहाँसम्म लाग्छ सुरक्षाकर्मीहरूले सवारी साधनलाई भने आउन जान दिइनेछ जस्तो मलाई लाग्छ। अब यो विषयमा भने म पछिल्लो अपडेट भिडियोमा पक्कै पनि हजुरलाई सम्पूर्ण डिटेलमा समेटेर अपडेट भिडियो लिएर आउनेछु। जुन किसिमको गडर उचाल्नेदेखि टेलरले ढुवानी गर्नेदेखि र त्यतिकै गरी पुलबाट चाहिँ गडर राख्नेसम्मको सम्पूर्ण विषय समेटेर छुट्टै अपडेट भिडियो भने पक्कै पनि लिएर आउनेछु। आज एउटा गडर राखिएको छ, भोलि अब कतिवटा राख्ने छ यो विषयमा हामी हजुरलाई पछिल्लो अपडेटमा पक्कै पनि जानकारी गराउँछौँ। तर दैनिकी हिसाबले भन्नुपर्दा झन्डै दुईवटासम्म गडर राख्न सक्ने क्षमता भने भएको छ। तर जुन हिसाबले 5 दिन बन्द भनेको छ, 5वटा गडर भएको हुनाले अब दैनिकी एउटा मात्रै गडर राख्ने होला भन्ने हाम्रो अनुमान रहेको अवस्था छ। र यो बन्दको समयभित्र हजुर मुगलिन पोखरा सडक खण्डमा यात्रा गर्नु परेको छ भने पनि खासै डराउनु पर्ने छैन। ढुक्कसँग निस्किनु होला, ढुक्कसँग यात्रा गर्नु होला, खासै जाममा बस्नुपर्ने छैन। करिब 1-1.5 घन्टाको समय चाहिँ तपाईँको अनुमान लगाएर यात्रा गर्नु होला। यदि हजुर कुनै ठाउँमा समयमा नै पुग्न पर्ने छ भने सामान्य समयमा त्यो ठाउँमा पुग्नको लागि हजुर कति बेला निस्किनुहुन्थ्यो त्योभन्दा करिब 1-1.5 घन्टा अगाडि यात्रामा निस्किनु भयो भने हजुर जुन किसिमको समयमा पुग्न पर्ने हो, बन्द भए पनि सबै कुराहरू म्यानेज हुन्छ जस्तो मलाई लाग्छ। अब भने हामी अहिले खरे खोलामा छौँ, जहाँ चाहिँ फाइनल पिच धमाधम भइरहेको अवस्था छ र यो फाइनल पिच भने लगातार हुनेछ। र अब भने हामी यहाँ फाइनल पिच गरेको दृश्य हेर्नेछौँ र त्यसपछि भने हामी अन्तिममा कुराकानी गर्नेछौँ।
अब पनि हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा छौँ। हजुरलाई आजको तीन ठाउँमा पिच गरेको अपडेट भिडियो कस्तो लाग्यो, कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्टमित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।